आदरणीय दर्शकवृन्द, सधैँझैँ आज पनि तपाईहरुलाई नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। त आउनुस् दर्शकवृन्द, आज पनि म तपाईहरुको माझमा समाजमा भए हुने गरेका विकास र परिवर्तनसँगै समाजमा घट्ने गरेका राम्रा नराम्रा घटनाहरूको चिरफारको सङ्गालो लिएर तपाईको सामु आइपुगेको छु। त आउनुहोस् दर्शकवृन्द, अहिले म पोखरा महानगरपालिका वार्ड नम्बर 16 को प्राङ्गणमा छु। हामीले पृष्ठभूमिमा देखिरहेका छौँ मध्यपहाडी लोकमार्गले यहाँका जनताहरूलाई घरवासविहीन बनाउने, सुकुम्बासी बनाउने, बिचिल्ली बनाउने, यो जनताले नचाहेको विकास हामीलाई चाहिँदैन भनेर गरिरहेको यो आन्दोलन धेरै दिन भइसक्यो। वार्डमा ताला लगाइएको छ। यसको बारेमा जिम्मेवारी निकायहरू व्यवस्था गरिरहेको यो परिवेशमा अहिले भने प्रतिनिधि सभाका सांसद विद्या भट्टराई अधिकारीले वार्ड नम्बर 16 का आदरणीय जनताहरूले उठाएको यो माग जायज भएको र आफ्नो पनि समर्थन रहेको भएर नै यो काम सुरु नभएको हो भन्ने कुरा बुझ्नु पर्छ। म राम्रोसँग बुझ्छु, जनताले नचाहेको विकास जबरजस्त लाद्न पाइँदैन र हुँदैन पनि। म जनप्रतिनिधि भएको नाताले म तपाईहरूको पक्षमा बोल्नुपर्छ र छु पनि। आजको यस कार्यक्रमका महत्त्वपूर्ण क्लिप्सहरू तपाईँलाई राख्दै म पनि एकछिन ओझेल पर्छु। तपाईँहरू भने कतै नजानुहोस् है त। तपाईँहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com।
जनताको पक्षबाट सचेत गराएको हो। उहाँले अब हरेक कुरा तपाईँहरूसँग सम्पर्क गर्ने, संवाद गर्ने कामहरू गरिरहनु भएको छ। आज ढिला हुँदाखेरि, हाम्रो काम ढिला हुँदाखेरि हामी आक्रोशित छ। तपाईँले यो कुरा जानिदिनु पर्यो। तपाईँहरूलाई हामीले सम्मान गर्छौँ र हाम्रो सम्मान अनुसारको काम पनि तपाईँले गरिदिनुहोस्। हस् त भन्दै
मेरो भाइ।
म यहाँ माननीयज्यू विद्या भट्टराईलाई आफ्नो कुराहरू राख्नुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गोविन्द सर। धरनामा बस्नुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। हजुरहरू आक्रोशित हुनुहुन्छ किनभने हजुरको पीडा यहाँ पोखिरहेको छ। मलाई लाग्छ हामीसँग पनि यहाँहरू रिसाइरहनु भएको छ। मलाई के लाग्छ भने हामी जनप्रतिनिधिहरू हौँ, म व्यवस्थापिका सदस्य हो। व्यवस्थापिका सदस्यको काम भनेको सरकारलाई यहाँहरूको विचार सुनाउने नै हो। यो आन्दोलनको सन्दर्भमा र आन्दोलनका साथीहरूसँग हामी धेरै पटक बसेका छौँ, कुराकानी गरेका छौँ र सम्बन्धित निकायलाई यहाँहरूकै विचार लगेर सुनाउने मात्र होइन, के गर्ने भन्ने बारेमा विकल्प खोजेर अगाडि बढौँ भनेर सुझाव समेत दिएका छौँ। यहाँहरूले दिनुभएकै सुझावलाई अवलम्बन गर्दै हामी अगाडि बढेका छौँ। तर पनि के भयो भन्दा निष्कर्ष नआएका कारण हजुरहरू दुखित हुनुहुन्छ। यो आज बाटो बन्दा हाम्रो जमिन, हाम्रो घरबास उठ्ने भयो भन्ने कुरामा यहाँहरू चिन्तित हुनुहुन्छ। त्यो चिन्तालाई हामीले बुझेका छौँ। जनप्रतिनिधिको दायित्व भनेको यहाँहरूको चिन्तालाई बुझ्नु नै हो। यहाँहरूको दुःखमा हामी सँगै जान सकेनौँ भने हामी जनप्रतिनिधि हुनुको अर्थ पनि रहँदैन। म आज मात्रै काठमाडौँबाट पोखरा आएको थिएँ। मलाई यहाँहरूको धरना थाहा त थियो, तर म आउने बित्तिकै यहाँहरूको बिचमा आइपुगेको छु। यो कुनै सद्भाव यहाँहरूलाई म आएको छु, म तपाईँहरूसँग छु भनेर लालसा देखाउनु भनिरहेको छैन। म सधैँभरि तपाईँहरूको मुद्दासँग जोडिएकै मान्छे हो। तपाईँहरूको मुद्दालाई किनारा लगाउनका लागि आफ्नो ठाउँबाट भूमिका खेलेकै मान्छे हो। मैले कहीँ पनि लोभ लालच देखाएर कुनै समय यहाँहरूलाई प्रभावित गर्ने काम गरिरहेको छैन। यहाँहरूले बुझ्न सक्नुहुन्छ, हामीले खेलेका भूमिकाहरू, आफ्नो ठाउँबाट गरेका कामहरू यहाँहरूले पनि बुझ्न सक्नुहुन्छ। होला परिणाम नआइसकेको कारण यहाँहरू चिन्तित हुनुहुन्छ। त्यो चिन्तामा हामी सँगै छौँ। हामी सँगै नभएको भए मलाई लाग्छ आज बाटो खन्न सुरु भइसक्यो। हाम्रै पहलकदमी हामी सबै जनप्रतिनिधिहरूले खेलेको भूमिका र दायित्वले नै आज तपाईँहरू धरनामा बस्नु परे पनि बाटो निर्माणको काम प्रारम्भ हुन सकिरहेको छैन। यो आन्दोलनले त्यो कामलाई अगाडि बढाउनका लागि रोकावट भइरहेको छ। किन भन्दा हामीले त्यो चाहिरहेका छैनौँ र हामीलाई के लाग्छ भन्दा विकास जनताको चाहना अनुरूप हुनुपर्छ, विकास जनताको आवश्यकता अनुरूप हुनुपर्छ। जनताको आवश्यकता र चाहना अनुरूप नगरेको विकास विकास होइन। यो मैले सुरुदेखि नै भनेको थिएँ र आज पनि म त्यही विचारप्रति प्रतिबद्ध छु। तपाईँहरूले गर्नुभएको आन्दोलनप्रति मेरो ऐक्यबद्धता छ र हामी विकल्प खोजी गरौँ, विकल्प खोजी गरेर अगाडि जाउँ भन्ने कुरामा म लागिरहेको छु। र मैले अस्ति मात्रै स्थानीय विकास पूर्व हाम्रो भौतिक पूर्वाधार मन्त्री सङ्घीय मन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर तपाईँहरूको यहाँ आन्दोलन त सुरु भइसकेको थिएन त्यति बेला, मैले यस्तो अवस्था छ, खास गरी हाम्रो बाटलेश्वर गुफा निवासीहरूको जमिनमाथि जुन ढङ्गले हस्तक्षेप हुने अवस्था बनेको छ, बाटो बन्ने अवस्थामा त्यसले उहाँहरू उठिवास हुने अवस्था रहेको छ। त्यो कुरालाई मध्यनजर गर्दै विकास निर्माणको कामलाई अगाडि बढाउनका लागि उहाँलाई पनि मैले ध्यान आकर्षण गराएको छु। र त्यो सँगै मलाई के लाग्छ भने आयोजना प्रमुख खास गरी हरि पोखरेलसँग पनि हाम्रो बारम्बार कुरा भएको छ, वडा अध्यक्ष मेरो हामी सबैले कुराकानी गरेका छौँ। त्यसैले मलाई के लाग्छ भन्दा जनप्रतिनिधि जनताको विश्वासबाटै हामी हिजो निर्वाचित भएका हौँ, आज पनि तपाईँहरूको विश्वास आर्जन गर्दै हामी अगाडि बढ्ने हो। तपाईँहरू हाम्रो बिचमा नङ र मासुको सम्बन्ध हुनुपर्छ, होइन भने हामी जनप्रतिनिधि हुनुको अर्थ छैन। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले आज धरना बसिरहनु भएको छ, यसले सरकारलाई ध्यान आकर्षण गराउनुको लागि, सरकारलाई दबाब दिनको लागि मात्रै होइन, यस्ता विकासका आयोजनाहरू जनतालाई सोधेर कसरी गर्ने भन्ने कुरा पहिला नै सरसल्लाह गरेर गर्नुपर्छ भन्ने भोलिका दिनका लागि पनि यहाँले सजग गराउनु भएको छ। यो कुराको लागि म आभार व्यक्त गर्न चाहन्छु। र मैले मन्त्रीलाई भने यस्तो खालको अवस्था छ, त्यहाँ बाटो बन्ने अवस्था अहिले छैन। किन छैन भन्दा हामीले अझै सरसल्लाह गर्नुपर्ने, विकल्प खोज्नुपर्ने अवस्था छ। त्यो खास गरी मध्यपहाडी हो भन्ने कुरालाई राखेपछि उहाँले के भन्नुभएको छ भन्दा पहिला तपाईँहरू बस्नु, सरसल्लाह गर्नुहोस्, विकल्प खोज्नुहोस्, त्यो विकल्पलाई हाम्रो मन्त्रालयले स्वीकार गर्नेछ भनेर मन्त्रीले पनि मलाई भन्नुभएको छ। त्यसैले तपाईँहरूले के बुझ्नु भन्दा हामीले हाम्रो ठाउँबाट भूमिका खेलिरहेछौँ, त्यो भूमिकालाई पुरा गर्नका लागि तपाईँहरूले दिनुभएको त्यो धरना, तपाईँहरूले जुन माग गर्नुभएको छ त्यो मागलाई फेरि पनि हामी सम्बन्धित ठाउँमा पुर्याउनेछौँ। भोलि हामी फेरि महानगरमा एउटा छलफल गर्दैछौँ, त्यो छलफलले एउटा निष्कर्ष निकालेर अगाडि बढ्नेछौँ। तपाईँहरूकै माग अनुरूप, चाहना अनुरूप हामी अगाडि बढ्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबैलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूसँगै म छु भन्ने कुरा जाहेर गर्न चाहन्छु। धन्यवाद।
सदस्य एवं कास्कीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय विद्या भट्टराईज्यूलाई हामी खुसी छौँ। आज जुन एउटा अभिभावकत्व हामीले पाएका छौँ त्यसप्रति हामी खुसी छौँ। पीडित परिवारले चाहेको पनि यही हो। आज हामी अभिभावक विहीन भएको अवस्थामा विभिन्न राजनीतिक दलका प्रतिनिधि लगायत नेतृत्वहरू हामी माझ हुँदाखेरि अब हामी पीडितले न्याय पाउँछौँ कि भन्ने हामीलाई आभास भएको छ। पीडित हामी यस्तो तरिकाले भएका छौँ कि बिना जानकारी बिना सूचना पीडित भएका छौँ। कुनै कसैको घर जग्गा जान लाग्यो भनेर होइन, यो पर्यटकीय क्षेत्र जान लाग्यो भनेर मात्र होइन, सूचना विहीन अवस्थामा यो हामी घरबार विहीन हुने भयौँ, पर्यटकीय क्षेत्र धराशायी हुने भयो, त्यसै गरी धार्मिक क्षेत्र नष्ट हुने भयो, शैक्षिक क्षेत्र विस्थापित हुने भयो भनेर हामी आज आन्दोलित छौँ। यस्तो अवस्थामा हाम्रो न्यायको कुराहरू सम्बन्धित ठाउँमा पुर्याइदिनको लागि जुन हिसाबले माननीयहरूले सहयोग गर्नुभएको छ उहाँहरूप्रति कृतज्ञ हुँदै एकपटक माननीयज्यूप्रति ताली बजाएर हाम्रो यस आन्दोलन सहकार्य गर्न आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीमाझ आज धेरै राजनीतिक दलका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू कोही एउटा अध्यक्ष भइसक्नु भएको छ, कोही एउटा सदस्य हुनुहुन्छ, कोही माननीय सभासद हुने लहरमा हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिँदै आज पनि हाम्रो माझमा 19 नम्बर वडाबाट 19 नम्बरका तत्कालीन वडा अध्यक्ष शोभामोहन जी हुनुहुन्छ। उहाँलाई आफ्ना केही भनाइ राखिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ।
ज्यूले धेरै कुराहरू गर्नु भएको छ। तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूलाई हामी साथ दिइरहेका छौँ। अस्तिबाट निरन्तर रूपमा अध्यक्षज्यू र म बेसी रूपबाट यसका समस्याहरूको पहिचान गर्दै त्यो पहिचानको निकास निकाल्नका निम्ति निरन्तर रूपमा लागिरहेका छौँ र आज पनि यो पछाडि पनि हामी ती निकायहरूसँग कुरा गर्न जाँदैछौँ। भोलि मात्रै हिजो हाम्रो सङ्घर्ष समितिको सचिवसहित हामी चाहिँ मेयर साहबसँग बस्यौँ र मेयर साहबले भोलिको समय दिनुभएको छ। भोलि प्रतिनिधिमूलक रूपमा राजनीतिक दलका स्वयं वडा अध्यक्ष आफैले फोन गरेर सबै दलका प्रमुखहरूलाई जिम्मेवार बनाउने कुरा र तपाईँ हामी अस्ति जुन खालको छलफल गऱ्यौँ, छलफलमा मैले पनि बोलेको थिएँ, सबै राजनीतिक दल यसमा जिम्मेवार हुनुपर्छ। सार्वजनिक सरोकारको विषय हो। व्यक्ति अहिले बर्का हुन्छ, भोलि अर्कोलाई पर्छ र यसका असर पर्ने कुराहरूसँग र यसका व्यक्तिगत अधिकारहरूसँगको कुरा, नागरिकको नागरिक सम्पत्तिमाथिको अधिकारको कुरा, राज्य संविधान र प्रदत्त अधिकारहरूलाई कार्यान्वयन गर्ने कुरा र त्यसमा नमिलेका कुराहरू यहाँ धेरै खालका कुराहरू पनि सँगै जोडिएर आएका छन् र आज हामी एउटा निष्कर्षमा पुगेका छौँ। हिजो काम गरिरहँदा जे जे खालका कमी कमजोरीहरू भए ती कमजोरीहरू उजागर गरिराख्ने कुराले मात्र निकास ननिक्लने र तिनलाई सच्याउँदै अगाडि बढ्ने कुरा नै हाम्रो समस्याको समाधान गर्न सकिने, रुटलाई परिवर्तन गर्न सकिने, आन्दोलनलाई अगाडि बढाउन सकिने। र आन्दोलन जहिलेसुकै पनि संसारको एउटा नियम के हो भने आन्दोलन सधैँ आन्दोलन भइराख्न सक्दैन। आन्दोलन एउटा सीमामा पुग्छ, वार्तामा पुग्छ। वार्तामा चाहिँ तपाईँको त्यसका अधिकतम रूपमा आन्दोलनकारीहरूको अथवा त्यसबाट पीडितहरूको, आन्दोलनकारी भन्दा पनि हामी पीडितहरूको मागलाई कति धेरै सम्बोधन गर्न सकिन्छ भन्ने सम्बोधनको क्रममा हामी अगाडि बढिरहेको यस अवस्थालाई मलाई जहाँसम्म लाग्छ भोलि कास्की जिल्लाकै राजनीतिक दलहरूसँग हामी निवर्तमान अध्यक्षहरू सहितको, वर्तमान अध्यक्ष सहितको र अहिले हाम्रो चाहिँ यो सरकार समितिका निश्चित पदाधिकारीहरू सहितको अनि छलफलबाट एउटा रूपबाट जान्छ। केन्द्रदेखि त आउन बाध्य बनेको छ, राजनीतिक दलहरूको प्रतिबद्धता चाहिएको छ। आज हामीले माननीयज्यू आइसक्नु भएको छ र यो बिचमा पनि मैले भनेको थिएँ, उहाँसँग धेरै खालका कुराहरू भएको छ र निरन्तर रूपबाट यसलाई कसरी राम्रो बनाउन सकिन्छ, यसको समाधानको उपाय के गर्न सकिन्छ भनेर खोज्यौँ भने निश्चित रूपमा यसले हामीले निकास निकाल्न सक्छौँ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, धेरै कुरा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। मैले धेरै नयाँ गर्नुपर्ने विषय केही छैन। तथापि जनताहरूले चाहिँ जुन यो राजमार्गको परिकल्पना भएर, रेखाङ्कन भएर, सम्झौता भएर यो कार्य अगाडि बढ्ने सिलसिलामा यो अन्तिम चरणमा सम्झौता भइसकेको पछिको अवस्थामा जुन आन्दोलित भएको अवस्था छ, यसलाई सरलीकृत गर्नुको कुनै विकल्प छैन भन्ने कुरा हामी वडा प्रतिनिधिहरूले मात्रै होइन कि हामीभन्दा माथिल्लो निकाय नगरपालिका, यहाँबाट निर्वाचित हुनुभएका सांसदहरू, हाम्रो कास्की जिल्ला स्थित सम्पूर्ण राजनीतिक दलका प्रमुख तथा पदाधिकारीहरू, होइन, दलका सम्पूर्ण नेताहरूले सँगसँगै हाम्रो अभिभावकका रूपमा रहनुभएका कास्की जिल्लाका प्रमुखज्यू, त्यस्तै चाहिँ सुरक्षा संयन्त्रका प्रमुखहरू, जिल्ला समन्वय समिति प्रमुखहरू सबैलाई हामीले यो समस्या यस्तो यस्तो किसिमको समस्या भयो, यो समस्याका कारण यो राजमार्ग रेखाङ्कन भएर यहाँबाट काम सुरु गरिरहँदा 16 नम्बर वडाभित्रका सयौँ जनताहरू चाहिँ घरबारविहीन हुनुपर्ने अवस्थाको बारेमा प्रष्ट रूपमा जानकारी गराएका छौँ। यसैको समाधानका निमित्त भोलि 11 बजे पोखरा महानगरपालिकाका मेयर साहबको संयोजकत्वमा एउटा चाहिँ कास्की जिल्ला स्थित संयन्त्रको बैठक, त्यसमा चाहिँ हामी स्थानीय जनप्रतिनिधिहरू दुइटै वडाका चाहिँ अहिले वर्तमान जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिहरू सबै बस्छौँ। यहाँ आन्दोलनरत साथीहरू मध्येबाट पनि प्रतिनिधिमूलक ढङ्गले हामी बस्छौँ। त्यस्तै गरेर निर्वाचित सांसदहरू बस्नुहुन्छ, महानगरपालिकाका प्रमुख, उपप्रमुख, कार्यकारी अधिकृत, सिडिओ साहब, जिल्ला समन्वय समितिका अध्यक्षज्यू, त्यस्तै गरेर तिनटै चारवटै चाहिँ सुरक्षा संयन्त्रका प्रमुखहरू र सम्पूर्ण क्रियाशील राजनीतिक दलका प्रमुखहरू सहितको बैठक हामी भोलि बस्दैछौँ। व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीले हाम्रा यी समस्याहरूको विषयमा उहाँहरूलाई जानकारी गराएका छौँ। यो उहाँहरू हामीसँग भएको संवादमा चाहिँ असाध्यै चिन्तित, यो परिस्थितिसँग असाध्यै चिन्तित र यसको निष्कर्षका निमित्त पनि उहाँहरूले ठुलो चिन्ता व्यक्त गर्नुभएको छ। सँगसँगै अलिकति अध्ययन पनि गरेको हामीले पाएका छौँ। आशा गरौँ भोलिको दिनमा, भोलिको हाम्रो त्यो बैठक पछि यो सहजीकरणका निमित्त अलि हामीलाई सहज हुनेछ र एउटा कास्की जिल्लाकै एउटा पूर्ण संयन्त्रले यसलाई चाहिँ यो यहाँको स्थानीय जनताहरूलाई यो आयोजनाले पार्ने प्रभाव र यसले बनाउन सक्ने भोलि जनताहरूलाई घरबार विहीनै बनाउन सक्ने सम्मका परिस्थितिहरूका कारणले गर्दाखेरि यसलाई परिमार्जित गर्दै एउटा नयाँ विकल्पको खोजी, क्षतिरहित खोजी गर्ने सवालमा यहाँबाट हामी एक ढिक्का भएर अगाडि बढेर भोलि सङ्घ सरकारलाई यसका निमित्त हामीले यो यसको विकल्पै छैन भने एउटा सारा कास्की जिल्ला नै, जिल्लाकै संयन्त्र पुरैले यसलाई चाहिँ यो नकारात्मक हुन्छ। यो कार्यक्रम चाहिँ यो क्षेत्रको निमित्त अहिलेको विकल्पमा जाँदा नकारात्मक हुन्छ। यसको परिवर्तन, विकल्प परिवर्तनको विकल्पै नहुने कुराहरूलाई प्रष्ट बनाएर लिएर जान सक्यौँ भने भोलिका दिनमा यसले पक्कै पनि सहजीकरण गर्छ। त्यो साथ सहयोग सद्भावका लागि म यही कार्यक्रमबाट भोलिको त्यो बैठकमा उपस्थित हुने सम्पूर्ण राजनीतिक दलका प्रमुखहरू, जिल्ला प्रशासन कार्यालयका आदरणीय सिडिओ साहब, समन्वयका अध्यक्षज्यू
लगायत सम्पूर्णलाई म आज यो कार्यक्रमबाट यही मञ्चबाट नै म उहाँहरूलाई सहयोगको निमित्त पनि हार्दिक अनुरोध गर्दै भोलिका दिनबाट सहज हुने आशा व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
वासीहरू वडा नम्बर 16 र जनतालाई दिनौँ काम गर्ने ठाउँमा यो बन्द गर्नुपर्ने स्थिति आउने थिएन। र अर्को कुरा, हामीले वडा नम्बर 16 को महेन्द्र गुफा, चमेली गुफा भनेर सबैले चिन्ने ठाउँ र गन्ने ठाउँ र यहाँ कति पर्यटक आउँछन् र ती पर्यटकबाट उठेका कति रकमहरू हामी बिन्दबासिनी स्कुलमा सञ्चालनका लागि गरिरहेका छौँ। भोलि ती पर्यटक त्यो पर्यटन स्थल बन्द हुँदै गर्दा हाम्रो बिन्दबासिनी स्कुल कसरी चल्छ र अरू यहाँका सङ्घ संस्थाहरू जस्तै कलेज कसरी चल्छ, त्यस कारणले पनि यो सङ्घर्षमा उहाँहरू पनि देखिनुपर्छ कि सिर्फ बिन्दबासिनी स्कुलका लागि मात्रै यो बाटुल चोरले महेन्द्र गुफा चमेली गुफा बचाइदिने हो, उहाँहरूलाई सरकार केही चाहिन्न। सधैँ महेन्द्र गुफा चमेली गुफा छेउका मान्छेहरू कहिले मापदण्ड लाएर घर बनाउन पाउने, कहिले के गर्ने, अनि उहाँको न 16 नम्बरको त्यो महेन्द्र गुफा चमेली गुफाले विकास पाउने, हामी आन्दोलन मात्रै गरिदिने 16 नम्बर महेन्द्र गुफा चमेली गुफालाई बचाउनको लागि। त्यस कारणले उहाँहरूको पनि मौखिक ऐक्यबद्धता होइन, स्कुल बन्द गर्नु भए स्कुल बन्द गर्नुपर्छ, किनभने त्यो हरेक कुरा, किनभने 16 नम्बर वडाले यसको अवनत्व लिएको छैन, किनकि वडा कार्यालयले यसको विकासमा पनि लगानी गर्नुपर्छ। हामी देख्दैछौँ अहिले, म पनि त्यहीँ पढेको स्कुल हो, मैले त्यो स्कुललाई विरोध गरेको होइन, किनभने त्यो स्कुल जसरी चमेली गुफा र महेन्द्र गुफाको आम्दानी अहिले उत्कृष्ट बन्न गइरहेको छ, त्यो चमेली गुफा र महेन्द्र गुफाको हात छैन।
हस् त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.कम। प्रकाश अधिकारी बिदा चाहन्छु। नमस्ते।